हामी चाहिँ यो कोशी प्रदेश पर्यटन वर्षलाई व्यवस्थित गर्नलाई निर्देशक समितिको गठन भएको छ। त्यो निर्देशक समिति, सिङ्गो निर्देशक समिति हामी माननीय मन्त्रीज्यू, त्यसपछि मन्त्रालयका सचिवज्यू, महाशाखा प्रमुख र हामी व्यवसायी दुईजना सहसंयोजक लगायतकाहरू हामी काठमाडौँ आएका थियौँ। र काठमाडौँमा आउनुको मूल कारण के थियो भनेदेखि हामीले नेपाल पर्यटन बोर्डलाई सँगै हिँडाउनु पर्ने थियो। त्यसका लागि हामी नेपाल पर्यटन बोर्डसँग चाहिँ अन्तर्राष्ट्रिय बजार प्रवर्धन र आन्तरिक बजार प्रवर्धनमा चाहिँ पेसागत सहयोगको दृष्टिकोणबाट हामीले एउटा फ्ल्याट एउटा चाहिँ एग्रिमेन्ट साइन गरेका छौँ, जस अन्तर्गत नेपाल पर्यटन बोर्डले अन्तर्राष्ट्रिय बजारमा हामीलाई कोशीलाई बेच्नको लागि सहयोग गर्नुहुन्छ, हाम्रा क्षमता विकासमा सहयोग गर्नुहुन्छ र हामीलाई पेसागत सहयोग पनि उहाँहरूले गर्नुहुन्छ, प्राविधिक र पेसागत सहयोग पनि गर्नुहुन्छ। त्यो एउटा भने दोस्रो हामीले चाहिँ यो सङ्घीय संरचनामा रहेका जति पनि वा कुनै पनि व्यावसायिक संस्थाहरूको केन्द्रीय समितिहरू छन्, हामीले सबै खालके व्यवसायहरूलाई हामीले काठमाडौँमा एकै ठाउँमा हामीले चाहिँ राख्यौँ। जस्तै हान होटल एसोसिएसनको भयो, ट्राभल एसोसिएसनको भयो, चाहिँ माउन्टेन एसोसिएसनका भए, यी लगायतका सबै खालके एसोसिएसनका प्रमुख र सिइओलाई हामीले चाहिँ बेला पारेर हाम्रो पर्यटन उपजहरूको बारेमा उहाँहरूलाई जानकारी गरायौँ र उहाँहरूसँग हामी अब छुट्टा छुट्टै चाहिँ सेक्टरल हिसाबबाट हामी चाहिँ आइटेनरी अथवा पर्यटन त्यो पर्यटक उपजहरूको विषयमा हामी चाहिँ आइटेनरी डेभलप गर्दैछौँ। त्यो छुट्टै एउटा सहमति पत्र हामीसँग उहाँहरूसँग हुँदैछ। अर्को चाहिँ हामीले यो पर्यटन प्रवर्धनलाई नयाँ ढङ्गबाट उचाइमा लैजानको लागि चाहिँ सिनेमाको ठुलो हात हुन्छ र सिनेकर्मीहरू र अभियन्ता पत्रकार साथीहरूको ठुलो महत्त्वपूर्ण हुन्छ, जसको चाहिँ एकदमै ठुलो फलोवर्सहरू चाहिँ सोसियल मिडियाको जमानामा उहाँहरूसँग हामी छुट्टै बस्यौँ र उहाँहरूलाई पनि अनुरोध गरेका छौँ। उहाँहरूले पनि हामीहरूलाई अहिले चाहिँ यो आफ्नो सिनेमा मार्फत सिनेमा गन्तव्यको रूपमा चाहिँ पूर्वलाई छान्ने र छानिएकाहरू अलिकति राम्रो पक्ष के भएको छ भने उहाँहरू आफैले स्वीकार्नुभयो, हामी लक्की छौँ। अहिले पछिल्लो समयमा जसले जसले कोशीमा चाहिँ सुटिङ स्पोट बनायो त्यो सबै अहिले चाहिँ हिट चाहिँ फिल्महरू बन्नेकोले गर्दाखेरि पनि सम्भवतः त्यो एकदम पवित्र भूमिमा आएर तपाईँले सुटिङ गर्नुभयो भने तपाईँको फिल्म पनि हिट हुन्छ भनेर पनि हामीले त्यो सन्देश पनि निर्माता चाहिँ अभिनेता अभिनेत्री सबैलाई गऱ्यौँ। परान भयो, अहिले पछि एन्जिला भयो होइन, यी फिल्महरू चाहिँ के भने उनको स्वेटर भयो, सबै अहिले पूर्वमा सुटिङ भएका हुन्। त्यसले गर्दा उहाँहरूलाई पनि अनुरोध गऱ्यौँ। यसरी चाहिँ हामी त्यो तिनवटा काम गरेर गऱ्यौँ भनेदेखि चाहिँ हामीले मन्त्रालयमा चाहिँ पर्यटन मन्त्रीज्यू, पर्यटन सचिवज्यूसँग केही समस्याहरू पर्यटनमा झेल्दै गरेका समस्याहरू जुन एकीकृत हिसाबबाट गर्नुपर्ने छ, त्यो एकीकृतबाट र सङ्घीय सरकारकै पहलबाट गर्नुपर्ने चिजहरूमा ध्यान आकर्षण गराएका छौँ। र वन मन्त्रालयसँग पनि हाम्रो हिजो छलफल थियो, वन मन्त्रालयको सहसचिवज्यूसँग मात्रै बस्न सक्यौँ र उहाँसँग बस्दा पनि हामीले चाहिँ कोशी वन्यजन्तु आरक्षण र त्यस पछाडि चाहिँ लगायत खास गरेर कोशी वन्यजन्तु आरक्षणमा केन्द्रित भएर हामीले छलफल चलायौँ र त्यसबाट पनि वन क्षेत्रबाट पनि अपेक्षित हामीले चाहिँ लाभ कसरी लिन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ र उहाँहरूसँग थप प्राविधिक छलफल गर्नलाई उहाँहरू नै पूर्वतिर आउँदै हुनुहुन्छ र नेपाल पर्यटन बोर्ड लगायतका सबैसँग यो किसिमको समझदारी चाहिँ हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण भएको छ। अझै हामीले एयरलाइन्सहरूसँग योपल्ट अनुकूल भएन, हामी नेक्स्ट टाइम फेरि आउँछौँ। हामी भ्रमणमा भन्दाखेरि पनि हामी चाहिँ एकदम सम्झौता, हामी चाहिँ एकदम ठुलो चिज बोकेर फर्किँदैछौँ। कोशी पर्यटन वर्ष मनाउनुको प्रमुख कुरा चाहिँ तिनवटा कुराहरू। एउटा कुरा चाहिँ पर्यटकीय गन्तव्यका बासिन्दाहरूको चाहिँ पर्यटनमा चेतना अभिवृद्धि र त्यो चेतना चाहिँ समृद्धिसँग जोड्नलाई एक। दुई, पर्यटन गतिविधिहरूलाई संस्थागत गर्नका लागि त्यो शासकीय चाहिँ स्वरूपभित्र प्रदेश संरचनाभित्र एउटा एक दिगो एउटा र स्पष्ट कार्यबोध भएको एउटा संरचना बनाउनु पर्यो त्यसको लागि। तेस्रो चाहिँ यो यसका सरकारवाला सबैको क्षमता अभिवृद्धि गर्नका लागि हामी विशेष रूपमा यो मनाउँदैछौँ। र यसैसँग जोडिएको विषय अब प्रवर्धनका बजारीकरणका गतिविधि त विगतदेखि पनि भएका थिए, फेरि पनि हुन्छ, तर प्रमुख मनाउनुको कुरा चाहिँ हामीले अहिले यसको रूपमा लिएका छौँ। अब हामीले चाहिँ यसको त्यो ठिक्क एउटा गतिविधिमा कुराकानी गर्नुभन्दा पनि हामीले यो पर्यटन वर्ष मनाउनुको कारणमा थोरै म अगाडि जाउँ। कारणमा के हो भनेदेखि चाहिँ हामी काठमाडौँभन्दा भूगोलको हिसाबले अलिकति सुदूर पूर्व, कनेक्टिभिटीको हिसाबबाट हामीसँग लेस कम चाहिँ कनेक्टिभिटी भन्छौँ। हुन त हामीसँग एयरपोर्टहरू छन्, त्यो एयरपोर्टहरू चाहिँ नियमित नभएका एयरपोर्ट, भएका एयरपोर्टहरू पनि अन्तर्राष्ट्रिय स्तरका नभएका कुराहरू छन् भनेदेखि चाहिँ काठमाडौँभन्दा झन्डै अब 500 किलोमिटर टाढा टाढा छ। तर हामीसँग भएको राम्रो पक्ष चाहिँ के छ भनेदेखि हामी चार देश हामीसँग अत्यन्त नजिक छ। 29 किलोमिटरमा हामी बङ्गलादेश पुग्छौँ, 59 किलोमिटर जतिमा हामी चाहिँ भुटान पुग्छौँ। चाइना र चाहिँ भारत त जोडिएकै छ र अहिले पछिल्लो समयमा चाइनाबाटै माथिल्लो अब उलाङ चुङ्गोलाबाट एउटा गाडी नै पनि आउँछ अहिले। यो चिजलाई हामीले चाहिँ अत्यन्तै हिसाबबाट क्यापिटलाइज गर्नु थियो हामीलाई, त्यो क्यापिटलाइजेसन पनि अब सायद हामी पर्यटन वर्षमा गर्छौँ। दोस्रो चाहिँ हामी सांस्कृतिक र प्रकृतिको हिसाबबाट हामी सबैभन्दा महत्त्वपूर्णमा छौँ। सांस्कृतिक हिसाबबाट हामीसँग चाहिँ झन्डै 100 प्लस जातिहरू चाहिँ हाम्रो क्षेत्रमा बसोबास गर्नुहुन्छ। त्यसमा मुख्य रूपमा चाहिँ अब हिन्दू, किराँत धर्मको, बौद्ध धर्मावलम्बीहरूको उल्लेख्य बसोबास छ। विविध संस्कृतिहरू छन्, खानपिनदेखि लिएर वेशभूषा लगायतका कुरा विविध संस्कृतिहरू छन्। र प्रकृतिको हिसाबबाट हेऱ्यौँ भने प्राकृतिक हिसाबबाट 8000 माथिका दुईवटा महत्त्वपूर्ण पाँचवटा हिमालहरू छन्, त्यसमा पनि सर्वोच्च शिखर पनि र तेस्रो सर्वोच्च शिखर पनि त्यही प्रदेशमा छ। त्यति अतिरिक्त तराईमा फाँटहरू कोसीटोपी वन्यजन्तु आरक्षणदेखि लिएर चाहिँ खोला नाला त्यस्ता फाँटहरू, मध्य पहाडीमा भएका चाहिँ ल्यान्डस्केप खास गरेर चाहिँ जेन्टल स्लोपहरू भएको, नागीहरू थुप्रा थुप्रीमा चाहिँ चिया भएका कुराहरूदेखि लिएर व्यापक कुराहरू हामीसँग प्राकृतिक हिसाबबाट छ। त्यो चिजलाई पनि हामीले चाहिँ एकदमै व्यवस्थित हिसाबबाट बजारीकरण पनि गरिरहेकै छौँ। अब त्यो हिसाबबाट हामीले तपाईँले भन्नुभएको कुरा चाहिँ यो घोषणा भयो, तर के भइरहेछ त, घोषणासँग चाहिँ के काम भयो त भन्दाखेरि घोषणासँग चाहिँ हामी केही समय अल्मल्यौँ। घोषणा चाहिँ हामीले गऱ्यौँ, गर्दै लौँ सिक्दै जाउँ भन्ने नै अभ्यासमा गयौँ। सबै कुराको जानकारी पनि हामीसँग त्यत्रो थिएन र हामीले चाहिँ यसलाई सञ्चालन गर्ने कार्यविधिहरू बनाउने, ऐन कानुनहरूमा चाहिँ सुधार गर्ने कुराहरू, त्यो अनुसारको संरचना मन्त्रालयभित्र संरचना बनाउने कुराहरू गर्दा गर्दै प्राविधिक हिसाबबाट र सबै कुरा हिसाबबाट चाहिँ हामीलाई नजिकबाट सहयोग गर्ने काम पनि कुनै सङ्घ संस्थाहरूले पनि गरिराखेन। अब आर्थिक हिसाबबाट चाहिँ हामीसँग पर्याप्त स्रोत त थियो, किन सरकारले 10 करोड जति पैसा चाहिँ यसमा चाहिँ विनियोजित गर्यो, तर खर्च गर्ने हामीसँग त्यस्तो किसिमको संरचना हामीसँग रहेन। त्यसो गर्दाखेरि तपाईँले भने जस्तै गरेर चाहिँ त्यत्रो अपेक्षा गरे अनुरूप त हामीले काम गऱ्यौँ, तर केही चाहिँ प्रचार सामग्रीहरूको निर्माण गऱ्यौँ, केही उत्सव महोत्सवमा सहभागिता राख्यौँ र केही क्षमता विकासका केही गतिविधिमा सहभागिता राख्यौँ, केही प्रचार प्रसारका लागि भारतीय बजारहरूमा हाम्रो चाहिँ हामीले अनौपचारिक हिसाबबाट औपचारिक हिसाबबाट त्यो सहभागिताहरू राख्यौँ। हामीले गर्दै गरेका कामहरू चाहिँ मुख्य रूपमा यिनै हुन्। अहिले चाहिँ हिमाल चाहिँ प्रदेश संरचनाले या प्रदेश सरकारले प्रत्यक्ष नियमन गर्न पनि सक्दैन। हामीले हिमाल हाम्रो ठाउँमा भए पनि हामीले हिमाललाई अपनत्व ग्रहण गरेर त्यसबाट चाहिँ लाभ लिने काम अत्यन्त कम छ हामीबाट। अब त्योदेखि बाहेक आएपछि चाहिँ मध्य पहाडमा जाँदाखेरि चाहिँ हामीले चाहिँ प्राकृतिक कुरा नै हाम्रो लागि महत्त्वपूर्ण हेर्न जानलाई प्रकृति इलामको सिधोअन्तुदेखि पातालेसम्मको भागहरू हेर्नलाई अत्यन्तै हिमाल र तराई दुइटैको सङ्गम डाँडै डाँडा राम्रोसँगले हेर्न सकिन्छ, त्यो अत्यन्तै राम्रो छ। अहिले पछिल्लो समयमा सरकारले प्रदेश सरकारकै पहलमा ट्रेलहरूको विकास भएको छ, त्यसमा 4वटा ट्रेलहरू अत्यन्तै राम्रो छ। भर्खरै मुन्दुम ट्रेल त संसारको उत्कृष्ट ट्रेलहरूमध्येमा एउटा ट्रेलको रूपमा भर्खर चाइनामा एउटा चाहिँ त्यसको चाहिँ अवार्ड पनि प्राप्त गरेको छ। त्योदेखि चाहिँ अब फाल्गुनन्द ट्रेल भनेर लालीगुराँस ट्रेल र चाहिँ चियाबारी ट्रेल छ। अर्को ट्रेल चाहिँ हामी किराँत ट्रेल भन्ने पनि सुरुवात भइरहेछ, निशान ट्रेल भन्ने। यो ट्रेलहरू पनि एउटा मध्य पहाडलाई प्रवर्धन गर्नका लागि ट्रेलहरू छन्। अर्को हिल स्टेसन्सहरू, हाम्रा केही हिल स्टेसन्सहरू छ, इलाम, फिकल, कन्याम, सूर्योदय, खास सूर्योदय नगरपालिका हाम्रो लागि हिल स्टेसन नै हो, जुन तराईबाट हामी चाहिँ 32 किलोमिटर जतिको दूरीमा हामी अत्यन्तै मनमोहक ठाउँमा हामी पुग्छौँ, जहाँबाट सूर्योदय पनि देख्छौँ, कन्याम लगायतका ठाउँ सुन्नु पनि भएको छ यहाँले। अब त्यो लेभलमा त्यो छँदैछ। त्यहाँदेखि आएपछि हामीले यतातिर चाहिँ आएपछि चौबिसे राजा रानी क्षेत्रमा पनि त्यो अत्यन्तै राम्रो ठाउँ छ, त्यहाँ भेडेटार त्यसरी नै राम्रो छ, जिफाले त्यस्तै नै राम्रो छ। त्यस्तै गरेर चाहिँ अहिले कोशी टप्पुभन्दा माथिल्ला भागहरू जुन चाहिँ यो भोजपुर र चाहिँ उदयपुरको क्षेत्रहरू त्यति नै राम्रा छन्। त्यसपछि माथि भोजपुरदेखि उता पातालेहरू त्यति नै राम्रा छन्। यो भागहरू चाहिँ प्रकृतिसँग र भूगोलको हिसाबबाट घुम्न लायक ठाउँहरू हुन्, त्यहाँ जहाँ चाहिँ पूर्ण रूपमा सांस्कृतिक कुराहरू पनि हेर्न सक्नुहुन्छ, विविध सांस्कृतिक। इलामको सूर्योदयमा जानुभयो भनेदेखि नगरपालिका क्षेत्रमा लेप्चाहरूको संस्कृति हेर्नुहुन्छ भनेदेखि बिचमा आउँदा तामाङहरूको संस्कृति हेर्न सक्नुहुन्छ। त्यसै गरी मगरको संस्कृति आएर तपाईँले यो भेडेटार क्षेत्रमा हेर्न सक्नुहुन्छ भनेदेखि चाहिँ किराँतको संस्कृति हामी चाहिँ भोजपुरतिर किराँत संस्कृति देख्न सक्छौँ। यो एउटा चिज छ भनेदेखि अर्को चाहिँ धार्मिक हिसाबबाट संस्कृतिसँग जोडेको धार्मिक हिसाबबाट हाम्रा प्रमुख केही चाहिँ हाम्रा गन्तव्यहरू छन्, धार्मिक आस्थाका धरोहरहरू पनि छन्। उता पाथिभरा देवीको छ भने पाथिभरा देवीको एउटा करिडोरै हामी डेभलप गर्नु खोज्दैछौँ। पाउदेखि शिरसम्मको पाथिभरा भनेर तल चाहिँ चारालीदेखि तपाईँले पाथिभरा हेर्नु, त्यसपछि अर्को चाहिँ सानी पाथिभरा भनेर कान्छी पाथिभरा भनेर चाहिँ कोलबोङ अर्काटेमा छ। त्यसै इलाममा पुगिसकेपछि अहिले पञ्चकन्या पाथिभरा भनेर इलाम नगरपालिका क्षेत्रमा त माई खोलामा छ। त्यहाँदेखि अलिकति माथि उमा गए पछाडि बरबटे र जसबिरेको बिच भागमा पर्छ एउटा भोटेटार या के भन्छ नाम मलाई ठ्याक्कै थाहा भएन, घलेटारमा पनि चाहिँ अहिले पाथिभराको स्वरूप छ। त्यहाँदेखि हामी गएपछि माथि ताप्लेजुङको पाथिभरा त र ताप्लेजुङ बजारमा पनि पाथिभराको चाहिँ मन्दिर छ। त्यहाँदेखि माथि हामी गएपछि चाहिँ पाथिभरा जुन ताप्लेजुङमा अत्यन्त छ। त्यस्तै गरेर अहिले पछिल्लो समय अर्जुन धारा हामीसँग त्यति नै प्रख्यात छ, शिव शताक्षी छ। अनि धरानमा आइसके पछाडि चाहिँ धरानमा बुढासुबा यो चाहिँ दन्तकाली यो चाहिँ एकीकृत हिसाबबाट त्यहाँ मन्दिर छ। अनि किराँत धर्महरूको पनि हामीसँग चाहिँ अब यो माङ्सेबुङ एरिया अत्यन्तै अब पवित्र ठाउँ मानिन्छ। र अब हामी हलेसी भयो, त्यसै बराह क्षेत्र भयो, यो चाहिँ अत्यन्तै हाम्रो लागि धार्मिक हिसाबबाट अहिले रामधुनीलाई हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ। त्यो हेर्नलाई जान लागेको ठाउँको रूपमा विकसित नभए पनि आस्थाको हिसाबबाट चाहिँ त्यो ठाउँ महत्त्वपूर्ण छ। यहाँलाई थाहा होला चाहिँ जनकपुरमा चाहिँ राम जानकीको बिहा महोत्सव हुन्छ र जन्तीहरू अयोध्याबाट आउने गर्छन्, हामीले देखिरहेको। र अनि रामधुनी भन्ने एउटा ठाउँ छ। वास्तवमा अयोध्याबाट जन्ती आएका थिएनन्, जानकीको विवाह महोत्सव मनाउनका लागि र चाहिँ दुल्हन लिनका लागि चाहिँ अयोध्याबाट जन्ती आएका थिएन। जन्ती त सुनसरीको रामधुनीबाट गएका थिए, किन विश्वामित्रको आश्रम त्यहाँ थियो रामधुनीमा। त्यो आश्रममा बडै नै त्यो राजा जनकको चाहिँ आह्वान अनुसारले राम जाँदाखेरि धनुष भाँच्यो, त्यहीँ स्वयंवर भयो। भनेपछि चाहिँ हामीले अहिले के भनिरहेको छौँ भनेदेखि त्यो विश्वामित्रको चाहिँ शस्त्र र शास्त्रको अध्ययन गर्ने भने हिन्दूको सबभन्दा पवित्र स्थल चाहिँ के हो, रामधुनी हो। अब चाहिँ धरतीको पहिलो चाहिँ अब धाम भनेर भनेको बराह क्षेत्र पनि त्यहीँ छ। यो यी सबै चिजलाई अन्त अब किराँतहरूको आफ्नो किसिमको धेरै सांस्कृतिक कुरादेखि भगवान्का कुराहरू पनि छन्। खुवालुङ छ अहिले जुन चाहिँ यहाँलाई थाहा छ, खुवालुङ अहिले माथिल्लो भागबाट यदि कोशी नदीबाट आउनुहुन्छ भने त्यो भोजपुर र चाहिँ सुनसरीको माथिल्लो भागमा खुवालुङ छ। अनि यो हिसाबबाट हामीले हेर्दाखेरि चाहिँ यो धार्मिक आस्थासँग जोडेका अहिले नै ठ्याक्कै पर्यटकको कुरा नभए पनि आस्थासँग भने पहिलो प्राथमिकतामा पर्ने र घुम्न लागि मैले मध्यता कुरा गरेँ एकदम छ। अहिले सुरु भएको छौँ। अहिले हामीले चाहिँ कोशीको झरनाहरूमा क्यानोनिङको अभ्यास सुरु भइसकेको छ, रक क्लाइम्बिङको कुरा भएको छ, त्यस पछाडि तपाईँको मोटर बोटहरू सुरु भएको छ, ऱ्याफ्टिङ छ धरानमा, तमोर ऱ्याफ्टिङ भनेर चाहिँ अत्यन्तै राम्रो, त्यहाँ माथि तमोरदेखि चाहिँ यो मूलघाट सम्म, कसैले चाहिँ मूलघाटदेखि तल सुनसरी अहिले कोशी बराह क्षेत्रसम्मको यात्रा गरिरहेकै छन्। त्यस्तै गरेर चाहिँ प्याराग्लाइडिङ एकदमै राम्रो भएको छ। प्याराग्लाइडिङका तिनवटा स्पोर्टबाट प्याराग्लाइडिङ भइरहेछ अहिले। एउटा चाहिँ उदयपुरबाट भइरहेछ भनेदेखि अर्को प्याराग्लाइडिङको स्पोर्ट चाहिँ यो धरान का त दुई ठाउँबाट प्याराग्लाइडिङको स्पोर्ट भइरहेछ। यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ त्यसको पनि राम्रो छ। अर्को साइक्लिङको भइरहेछ। अनि त्यस पछाडि चाहिँ अहिले हामीले केही चिजहरू हाम्रो नागीहरूमा जुन हिमाल हिउँ परेको बेलामा हामीले चाहिँ आइस स्केटिङको कुराहरू पनि हामी उठाइराखेका छौँ। अब यो हिसाबले साहसिक पर्यटनको हिसाबबाट हामीले हेर्ने ठाउँहरू पनि छन् र प्रशस्त रूपमा यो अभ्यास भइरहेछ। हामी साहसिक पर्यटनलाई प्रवर्धन गर्न पनि खोजिरहेको छौँ, किन हामीसँग त्यसको पूर्वाधार कुनै बनावटी पूर्वाधार बनाउनु पर्छ, हामी प्राकृतिक पूर्वाधार छ, त्यसले गर्दा हामी यो कामहरू गर्न सक्दैछौँ। अब अहिले त्यस्तो होइन। अहिले वास्तवमा अहिले चाहिँ हामीसँग फाइभ स्टार होटलहरू, तिनवटा फाइभ स्टार होटलहरू अहिले सञ्चालनमै छन्।
3टा 5 स्टारहरू निर्माणाधीन छ भने 6टा 5 स्टार होटलहरू हामीसँग अब चाहिँ हुन्छ। 3टा 5 स्टार होटलहरू छन्, सिएमजी क्लबहरू छ, जुन चाहिँ ग्याम्लिङको हिसाबबाट हेर्छौँ त्यो चाहिँ सिएमजी क्लब नै 3टा सिएमजी क्लबै छ, 2टा चाहिँ क्यासिनो छ, अर्को क्यासिनो तुरुन्तै खुल्दैछ। भनेपछि होटलको एउटा माथिल्लो स्तरका वर्गका लागि, उच्च वर्गका लागि होटल हाम्रो लागि त्यो छ। मध्यम तहका होटलहरू, टुरिस्ट स्ट्यान्डर्ड होटलहरू पनि हामीसँग छ। अर्को चाहिँ होटलले कभरेज गर्न नसकेका क्षेत्रहरूमा होमस्टेको व्यवस्थापन अत्यन्त राम्रो छ, जुन चाहिँ सूर्योदय नगरपालिका क्षेत्रमा भएको होमस्टे त अत्यन्तै यसलाई चाहिँ व्यवस्थित तरिकाले हेरिएको छ। अब त्यो होमस्टेहरू चाहिँ अहिले धेरै ठाउँमा अहिले सन्दकपुर क्षेत्रमा होमस्टे बढेको छ, पाँचथरमा होमस्टे बढेको छ, ताप्लेजुङमा होमस्टेहरू बढेको छ। अहिले त्योदेखि बाहेक हामी चाहिँ अहिले एकोमोडेसनको लागि दुईवटा अर्को नौलो काम पनि गरिरहेको छौँ। त्यो भनेको फार्म स्टे र गोठ स्टे। फार्म स्टे झन्डै 35 दिन जतिको मा छ त्यो प्याकेज होइन। त्यो अहिले चाहिँ फार्म स्टे धरानमा र चाहिँ इलामको चाहिँ सूर्योदय नगरपालिकामा मात्रै चलेको छ फार्म स्टे। त्यो चाहिँ विदेशीहरू पनि आइरहेछन्, आफैले बिरुवा लगाउने, आफैले बिउ छर्ने र 40 देखि 45 दिनभित्र उमार्ने अनि खाने जाने एउटा। अर्को चाहिँ चिया पर्यटनको कुरा पनि छ, आफैले चाहिँ टिप्ने, प्लकिङ पनि आफैले गर्ने, त्यसलाई सुकाउने प्रविधि पनि आफै हुने र पछि त्यसलाई राम्रो सुकिसकेपछि आफैले खाने त्यसको स्वाद पनि लिने। भनेपछि यो किसिमको कामहरू पनि भइरहेको छ। भन्दाखेरि अर्को चाहिँ गोठ स्टे। गोठ स्टे भनेको चाहिँ के भनेदेखि चाहिँ धेरै हाम्रा माथि नागीहरूतिर चाहिँ गाउँ एकदम गोठको ठुल्ठुलो मास स्केलमा चलेका पालेका गाईबस्तुहरूको ठाउँहरूमा चाहिँ गोठहरूमा गएर बस्ने र गोठाले संस्कृतिको लाई पनि अनुभूत गर्ने कामहरू अहिले पछिल्लो समय फालेलुङमा एकदम धेरै गोठ स्टे बढेको छ। फालेलुङ भनेको चाहिँ पाँचथर इलामको सिमाना हो। त्यस्तै गरेर अहिले चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षणको छेउमा ठुलो फाँड छ, जहाँ हजारौँको सङ्ख्यामा चाहिँ भैँसीहरू पालिएका छन्, त्यहाँ पनि अहिले गोठ स्टेको चाहिँ क्रम बढेर गएको छ। भन्दाखेरि बसाइमा त्यति ठुलो समस्या छैन अहिले। हामी कहाँ चाहिँ बस्ने क्षमताको हिसाबले पनि कमी छैन। तराईमा त अत्यन्तै राम्रा होटलहरू खुलेका, टुरिस्ट स्ट्यान्डर्डहरू खुलेका छन्, मध्य पहाडमा पनि खुल्दै गएका छन्। हिजोको अवस्था होइन, बसाइमा कहीँ कतै बस्न पाइनँ भन्ने गुनासो चाहिँ छैन। अब सिजनको हिसाबमा बेस्ट डेस्टिनेसन्सहरू, उत्कृष्ट डेस्टिनेसन, अब त अन्तुमा गएर अब कार्तिक महिनामा गएर अनि त्यही बेलुका गएर मलाई होटल चाहियो भन्दाखेरि त पाइँदैन, त्यो कल्चर त विकास गर्नुपर्ने छ होइन। बस्नलाई चाहिँ अब व्यवस्थित गरेर चाहिँ टुरिस्टहरू हिँड्ने हो भनेदेखि बस्नलाई समस्या छैन। अझ एकदम गाँठी कुरै यहीँ छ, किनभनेदेखि हामी बिबिएनएन लेभलको टुरिज्मको स्पट एकदम एक किसिमले इपिसेन्टरमा छौँ हामी। हामीसँग सबै कुराको अनुकूलता पनि छ, तर प्रदेश सरकारले प्रवर्धन गर्नको लागि जहाँ हामी बसेर काम गर्छौँ, प्रवर्धन गर्नलाई हामीलाई केही कानुनी अप्ठ्याराहरू छन्। प्रदेश सरकारका स्रोत साधनहरू चाहिँ हामी यी मुलुकहरूमा गएर प्रत्यक्ष लगानी गरेर या प्रत्यक्ष खर्च गरेर या स्रोत परिचालन गरेर हामीले आमन्त्रण गर्न सकिरहेका छौँ। त्यो हाम्रो लिमिटेसन छ। त्यसको लागि चाहिँ नेपाल पर्यटन बोर्ड चाहिँ उपयुक्त संस्था हुन्छ। हिजो मात्रै हामीले चाहिँ अस्तिको दिन नेपाल पर्यटन बोर्डसँग एउटा चाहिँ एग्रिमेन्ट गरेका छौँ। अन्तर्राष्ट्रिय बजार प्रवर्धनमा नेपाल पर्यटन बोर्डले सहयोग गर्ने, आन्तरिक बजार प्रवर्धनमा हामीले अन्य प्रदेशका साथीहरूलाई हामीले सहयोग गर्ने र यस्ता यावत कुराहरू जहाँ चाहिँ प्रवर्धनका कामहरू र मार्केटिङका कामहरूमा सहयोग होस् भनेर हामीले एउटा एग्रिमेन्ट गरेका छौँ। अब चाहिँ हामीलाई बाटो खुल्ला, तर केही समस्या छन् यसका लागि पनि। इमिग्रेसन्सहरू हामीसँग छ, उता छैन। उता भएको इमिग्रेसनले सबैलाई एक्जिट दिँदैन, इन्ट्री पनि दिँदैन, सबैलाई एक्जिट इन्ट्री पनि दिँदैन, इमिग्रेसन छ एक्जिट इन्ट्री दिँदैन। अब बङ्गलादेश 29 किलोमिटर मात्रै टाढा छ, तर बङ्गलादेशबाट आउनलाई दिने, जानलाई छिर्नलाई दिइरहेको अवस्था छैन। अब यो केही चिज समस्याहरू छन्। अब चाइनाको माथि त्यस्तै छ, चाइनाको हामी इमिग्रेसन चाहिँ सहज छैन होइन, इमिग्रेसनै छैन उनीहरूको, हामीले इमिग्रेसन राखेर पनि अर्थ भएको छैन। तर अब यी सबै चिजहरूलाई गाँठो फुकाउनको लागि एउटा संस्था दिगो र कमिटेड, दिगो कमिटेड र प्रोफेसनल्स चाहिँ जरुरत थियो। त्यो काम संरचना जरुरत त्यो बनिएको छ। अब यो टुरिज्म डेभलपमेन्टमा काम गर्ने तपाईँहरू जस्तोले पनि गरिदिनुपर्छ भन्ने छ क्या। केही साथीहरू अहिले पत्रकार साथीहरू आउनु भएको छ टुरिज्म डेभलपमेन्सीकै हिसाबबाट काम गर्ने। अब हामीले चाहिँ अरू डेभलपमेन्सी त हाम्रो कमजोरै छ होइन भारतको तुलनामा, तर टुरिज्म डिप्लोमेसी गर्न सकियो, बढाउन सकियो भनेदेखि चाहिँ मेरो विचारमा हामी चाहिँ अत्यन्तै धेरै लाभ लिनेमा पर्छौँ। किन हाम्रो इन्ट्री पोइन्ट हो होइन, इन्ट्री पोइन्ट हो, एक्जिट पोइन्ट पनि हो। हामीले एक रात मात्रै राख्न सकियो भने पनि धेरै फाइदा हुन्छ। तर उनीहरूको लेभलका गतिविधि गर्नको लागि यदि तत्काललाई हामीले खर्च गर्ने आधार रहेन, त्यो ठाउँमा गएर काम गर्नलाई चाहिँ म्यान्डेट भएन, म्यान्डेट पनि खर्च मात्रै हुने होइन, म्यान्डेट पनि छैन। अब त्यहाँ गएर हामीले प्रचार प्रसारका गतिविधि गर्न म्यान्डेट पनि छैन। त्यस कारणले गर्दा यो वर्ष हामी दुईवटा महत्त्वपूर्ण काम गर्दैछौँ। एउटा महत्त्वपूर्ण काम चाहिँ के हो भनेदेखि चाहिँ एउटा स्टेक होल्डर नै थप्दैछौँ मार्केटिङमा। अहिलेसम्म चाहिँ यो नवजेनजी पुस्ता भनेर भन्दा गत वर्ष हामीले जेनजी आन्दोलनभन्दा पहिल्यै यो अवधारणा ल्याइसकेका थियौँ, तर अब अहिले सहयोगी पनि भयो, किन अहिले त युवाहरूलाई धेरै कुराले धेरै ठाउँले प्रयोग गर्दैछन्। हामीले एउटा चाहिँ 500 जना जतिको टुरिज्म भोलिन्टियर तयार गर्दैछौँ नवयुवाहरूलाई। त्यो भोलिन्टियरहरू तयार गरिरहेको भोलिन्टियरहरूले के भनेदेखि उहाँहरूले 3 महिना जतिको समय हामीलाई वर्षको दिनुपर्छ। त्यसमा हामीले रोटेसन सिस्टममा न्यूनतम 15 दिनको एउटा एग्रिमेन्ट बनाएर हामीले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ force marketing, individual face to face force marketing को लागि हामी मोबिलाइज गर्दैछौँ। त्यसको लागि पहिलो चरणको छलफल हामीले सिद्धाइसक्यौँ। अब संस्थाहरूसँग एग्रिमेन्ट गरेर स्कुलहरूसँग पर्यटन पढाउने स्कुल्सहरूलाई पनि परिचालन गरेर हामी भारतीय बजारमा हामी जाँदैछौँ। एउटा अर्को चाहिँ हामी उता गएर कति कामहरू गर्न नसकेको खण्डमा चाहिँ हामीले अहिले चाहिँ कोशीमा बङ्गाल भनेर गर्दैछौँ, कोशीमा सिक्किम भन्दैछौँ, कोशीमा चाहिँ बिहार भन्दैछौँ, कोशीमा युपी भनेर यो चारवटा काम चाहिँ हामी तुरुन्तै गर्दैछौँ। त्यसो गर्दाखेरि चाहिँ उनीहरूले पनि अपनत्व महसुस गर्ने भए, किनभने हामीले उसको पनि प्रवर्धन गर्नु पर्यो, खालि हाम्रो मात्रै प्रवर्धन गर्न जाने भन्ने होइन, उसको पनि प्रवर्धन हामी कहाँ होस्। र यो चाहिँ कल्चरल एक्सचेन्ज पनि ल्याउँछ, यसले चाहिँ काम गर्ने क्षमतामा पनि एउटा पियर एक्सचेन्ज भन्छ नि, उस्तै उस्तै बिचहरूको बिचमा चाहिँ गफगाफ हुन्छ, अनि ट्राभलर ट्राभलरको बिचमा गफ होला, होटल होटलको बिचमा गफ होला, टिचर टिचरको बिचमा गफ होला। यो काम गर्नको लागि भनेर हामी चाहिँ तुरुन्तै हामी विराटनगरमा त्यस्तै गरेर चाहिँ मेजर सिटी भनौँ न, कोशीका मेजर सिटीहरूमा चाहिँ हामी यो काम गर्छौँ। पहिला पहिला हामी चाहिँ उमा गएर कलकत्तामा गएर चलो नेपाल भन्थ्यौँ, के भन्थ्यौँ, त्यस्तो क्याम्पेनिङ गर्थ्यौँ भने अब हामीले चलो नेपालको क्याम्पेनिङ होइन कि कोशीमा संयुक्त रूपमा गरौँ। त्यसो गर्दा उनीहरूले अपनत्व पनि महसुस गर्छन्, एकजनासँग चारजना आउला, उनीहरूले आफ्नै खर्चमा आउँछन्, कम्तीमा हाम्रो होटल चल्छ र उनीहरू हामीसँग सामीप्य पनि हुन्छन्, उनीहरूको आत्मीयता पनि बढ्छ भनेर हामी अलिक फरक ढङ्गको यो काम गर्दैछौँ। भनेपछि हामी अलिक फरक फरकै ढङ्गले हाम्रो प्रवर्धनका गतिविधिहरू लानु खोज्छौँ। मैले दुईवटा चिज चाहिँ तपाईँलाई अत्यन्तै नौलो किसिमको काम हामी गरिरहेको छौँ, जुन चाहिँ अहिलेसम्मको यो अभ्यास भएकै छैन। अब म सम्पूर्ण देश विदेशमा रहने सबैलाई एकपल्ट कोशी भ्रमण गरिदिन आइदिनुहोस्। कोशी प्रदेशमा भएका यी अनुपम चिजहरूलाई पनि नजिकबाट आत्मसात गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् र त्योसँग तपाईँ र तपाईँका परिवारलाई पनि हामी आमन्त्रण गर्छौँ। यसको लागि कर्पोरेट सेक्टरमा भएकाहरूलाई पनि अनुरोध गर्छौँ, तपाईँका रिक्रिएसनका, इन्टरटेनमेन्टका जति पनि प्याकेजहरू छन् त्यो कोशीमा ल्याइदिनुहोस्। हामीले यहाँहरूका लागि हामी कर्पोरेट सेक्टरको लागि सब्सिडाइज गर्ने कुरा पनि गरिरहेका छौँ, निर्णय हुन बाँकीमा, त्यसैले गर्दा मैले अहिले बोल्न सकिनँ। हामी डिस्काउन्ट कार्डको व्यवस्था गर्दैछौँ। होटलमा यहाँहरूलाई असुविधाको लागि यहाँहरूको सुरक्षा, खास गरेर टुरिस्टलाई हुने सुरक्षाको विषयमा हामी संवेदनशील छौँ। त्यस्तै गरेर चाहिँ हामी टुरिस्ट पुलिसको व्यवस्थापनमा हामी अगाडि बढिसकेका छौँ। हामीले योभन्दा गत वर्ष पनि उहाँको क्षमता विकास गऱ्यौँ। यहाँहरू सबैलाई यहाँको सुरक्षाको जिम्मेवारी हामी लिन्छौँ, आउनुहोस्। त्यस पछाडि चाहिँ बस्नलाई बास बस्न आदि इत्यादि गर्नको लागि कुनै समस्या, त्यसको पनि हामी जिम्मेवारी छौँ। बस्न पाइनँ भन्ने यहाँले पाउनु अवस्था रहँदैन। भारतीय साथीहरूलाई पनि, आउने साथीहरूलाई पनि पहिला जस्तो हेसल्स छैन अहिले। टुरिस्ट हुँ भनेर यहाँले सेल्फ डिक्लेयर गरिदिएपछि हामीलाई स्टिकर टाँसिदिन्छौँ गाडीमा। त्यो स्टिकर टाँसिदिइसकेपछि यहाँहरू चाहिँ एकदमै ढुक्कसँगले कोशी प्रदेशभरि भ्रमण गर्न सक्नुहुन्छ। हामी तुरुन्तै यो एक हप्ताभित्रैमा हामी चाहिँ एउटा हटलाइन सुरु गर्दैछौँ। त्यो हटलाइनको नम्बर हामी सार्वजनिक गर्छौँ। अब त्यो हटलाइन 24 घन्टे हटलाइन हो। त्यो कुनै पनि टुरिस्टहरूले टुरिस्ट हटलाइन भनेर गर्दैछौँ। त्यो टुरिस्ट हटलाइनमा यहाँलाई कुनै किसिमको सेवा सुविधा आदि समस्या यो सबै कुराको चाहिँ एकीकृत समाधानको लागि हामी टुरिस्ट हटलाइन सुरु गर्दैछौँ। टुरिस्ट पुलिसको व्यवस्थापन सुरुवात भइसकेको छ। सुरक्षामा अत्यन्त हामी संवेदनशील छौँ र यहाँ हामीलाई एकपल्ट यहाँहरूको आतिथ्यता, यहाँहरूको आगमनलाई हामीलाई आतिथ्यता गर्नका लागि अवसर दिनुहोस्। हामी चाहिँ त्यो अवसर पाउनलाई त आतुर छौँ। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो कार्यक्रममा मलाई बोलाएर यो किसिमको आफ्नो सूचनाहरू, खास गरेर सूचनाहरू दिने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूलाई मेरो आग्रह चाहिँ यस्तै प्रवर्धनात्मक गतिविधि र टुरिज्म डिप्लोमेसीमा काम गरिदिन पनि म विशेष विशेष अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।